हेलो भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल एएम युनिटीमा। ओके भाइ बहिनीहरू, आजको यो भिडियोमा तपाईहरुको म फेरि पनि 5 मार्क्स सेक्योर गरिदिनेछु है। आजको यो भिडियोमा हामीले हिट एन्ड थर्मोडाइनामिक्सको जुन यो इम्पोर्टेन्ट न्युमेरिकल सोध्छ, यो चाहिँ आज हामीले यो भिडियोमा सिक्नेछौँ। अस्तिको भिडियोमा पनि हामीले एउटा यस्तै न्युमेरिकल चाहिँ गरेका थियौँ हैन। त्यो भिडियोमा पनि मैले तपाईहरुलाई भनेको थिएँ यो न्युमेरिकल चाहिँ होमवर्क गरेर आउनु गर्नु भनेको थिएँ चाहिँ हैन। तर अब यहाँ धेरै स्टुडेन्टको चाहिँ मिलेको थिएन, माइन के अरे 46 एन्सर आउँछ भन्नुभएको थियो हैन। ठिकै हो त्यो 46 हैन, मैले चाहिँ जस्तो तपाईँहरूले चाहिँ भन्ने अनुसार तपाईँले 46 एन्सर निकाल्नु ठिक नै हो हैन। तर त्यो भिडियोमा मैले एउटा सानो कुरा भन्न बिर्सेको थिएँ, त्यो कुरा चाहिँ अब इम्पोर्टेन्ट हो, त्यही भएर म आजको यो भिडियोमा गरिदिन्छु हैन, तपाईँहरूलाई भनिदिन्छु। त्यही भएर भिडियोलाई एन्डसम्म हेर्नु होला र स्किप नगर्नु होला। भिडियो मनपर्छ भने लाइक गर्नु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है त। ल सुरु गरौँ हैन। हामीलाई चाहिँ के हुन्छ, पहिला यसरी चाहिँ हामीलाई तिनवटा इक्वेसन दिइहाल्छ, 1 2 3 है। अरू केही नहेर, जस्ट तिनवटा इक्वेसन हेर हैन। तिनवटा इक्वेसनमा एउटा इक्वेसन यति ठुलो दिइहाल्छ, लामो लास्टै लामो दिइहाल्छ क्या, ठुलो दिइहाल्छ, मतलब कम्पेरिटिभली हैन, दुईवटा इक्वेसनको कम्पेरिटिभमा चाहिँ यो चाहिँ एकदम ठुलो हुन्छ। कुन छ हेर त, लास्ट इक्वेसन ठुलो छ। अब क्वेसनले के भनिहाल्छ भने चाहिँ calculate the heat of formation of acetic acid है फ्रम the given data है। गिभन डाटाबाट चाहिँ के निकाल्ने हामीले चाहिँ एसिटिक एसिडको हिट अफ फर्मेसन निकाल्ने भनेर चाहिँ क्वेसनले भनेको छ है। अब जुन चाहिँ हाम्रो यहाँ एसिटिक एसिडको भने नि हैन, त्यही हैन एसिटिक एसिडको फर्मुला तलपट्टि दिइहाल्छ। एउटा क्वेसनमा चाहिँ एसिटिक एसिडको फर्मुला दिएकै हुन्छ है। त्यो फर्मुला हेर्ने पहिला कहाँ छ, हेर इक्वेसन 3 मा चाहिँ त्यो फर्मुला छ, हेर त छ कि नै भन त। CH3COOH भनेको चाहिँ के हो, एसिटिक एसिडको के हो, फर्मुला हो। अब यसलाई के भनौँ, यसलाई इक्वेसन 1 मानौँ, यसलाई इक्वेसन 2 मानौँ, यसलाई इक्वेसन कति मानौँ, 3 मानौँ है। इक्वेसन 3 मा ध्यान दिएर हेर है, ध्यान दिएर एकदम इम्पोर्टेन्ट हो। 4 मार्क्समा सोध्छ कि, यति सजिलो 4 मार्क्समा सोध्छ हेर। अब जुनमा है त, जुनमा हाम्रो एसिटिक एसिडको चाहिँ के हुन्छ, एसिटिक एसिडको चाहिँ के हुन्छ भन त, एसिटिक एसिडको के हुन्छ फर्मुला हुन्छ। त्यो इक्वेसनलाई हामीले के गर्नुपर्छ, ब्यालेन्स गर्नुपर्छ है। त्योभन्दा पहिला हेर त ब्यालेन्स गर्नुपर्छ। म के भन्छु भने चाहिँ यहाँ हेर, ब्यालेन्स गर्दाखेरि कसरी हेर्ने भनेपछि हामीले यतापट्टि एसिड यतापट्टिको जुन लेफ्ट साइडमाको जति छ नि होइन, त्यति नै हामीले के गर्ने, उतापट्टि प्रोडक्टमा हेर्ने कि यतापट्टिको रियाक्टेन्ट हो, उतापट्टिको के हो, प्रोडक्ट हो। जति रियाक्टेन्टमा जसरी हाम्रो दुईवटा, जस्तै हाम्रो दुईवटा H2 होइन, दुईवटा H2 यतापट्टि छ भने चाहिँ हाम्रो दुईवटा H2 यतापट्टि पनि बनाउनुपर्छ कि होइन। चारवटा O2 यतापट्टि छ भने चाहिँ चारवटा O2 उतापट्टि बनाउनुपर्छ। त्यही भएर त्यसरी नै हामीले के गर्नुपर्छ, ब्यालेन्स गर्नुपर्छ है। ब्यालेन्स गर्दाखेरि सुरुमा के हेर्ने, हाइड्रोजन हेर्ने है। सुरुमा हाइड्रोजन कति छ यतापट्टि, तिनवटा हाइड्रोजन, एक चारवटा हाइड्रोजन छ। यहाँ कति छ, दुईवटा मात्र छ। के गर्नु पऱ्यो अब यहाँ यसलाई हामीले टूले मल्टिप्लाई गर्नु पऱ्यो है। ध्यान दिए, एकदम इम्पोर्टेन्ट स्टेप हो, फर्स्ट स्टेप हो, एकदम इम्पोर्टेन्ट स्टेप है। यदि ब्यालेन्स छैन भने चाहिँ ब्यालेन्स गर्ने, ब्यालेन्स गर्नु आवश्यक छैन, ब्यालेन्स अलरेडी छ भनेपछि हामीले यो स्टेपलाई स्किप गरेर अर्को स्टेपबाट चाहिँ स्टार्ट गर्ने है। ल अब कार्बन डाइअक्साइड, कार्बन गर्ने है त। कार्बन के छ हेर त, कार्बन कतिवटा छ यहाँ, एउटा छ, दुईवटा छ होइन, दुईवटा कार्बन डाइअक्साइड छ भनेपछि यहाँ कतिवटा छ, एउटा मात्र छ भनेपछि यसलाई के गर्नु पऱ्यो, दुईवटा बनाउनु पऱ्यो। अब अक्सिजन हेर्ने, अब अक्सिजन कतिवटा छ, यहाँ दुईवटा छन्, यहाँ कतिवटा छन्, चारवटा छन्, 2 × 2 4 है त, 4 + 2 6वटा अक्सिजन यतापट्टि छ। अब 6वटा यतापट्टि बनाउनु पऱ्यो भनेपछि कति छ, दुईवटा यहाँ छन् होइन, यो दुईवटा यहाँ छन्, 2 2 4 यहाँ छन्, मतलब 6वटा यहाँ छन्, मतलब कि यो के भयो, अब कम्प्लिटली ब्यालेन्स भयो। अब ब्यालेन्स भइसकेपछि तपाईँहरूले यति यसरी नै दिया हुन्छ कोही क्वेसन, अस्ति क्वेसनमा यसरी दिएको थिएँ होइन, यसरी यही दिएको वालाको मतलब ब्यालेन्सवाला क्वेसन चाहिँ सल्भ गरेको थिएँ। आज यो क्वेसनमा चाहिँ ब्यालेन्स गरेर नरहेछ, त्यही भएर तपाईँहरूले चाहिँ मिस्टेक भएको हो है, तपाईँले ब्यालेन्स नगर्नु भयो होला नि त। अब के गर्ने, ब्यालेन्स गर्ने सुरुमा है। ब्यालेन्स भइसकेपछि के गर्ने भनेपछि अब के गर्ने हेर त, अब जुन हाम्रो दुईवटा सानो सानो इक्वेसन छ, यो इक्वेसनलाई के गर्ने, जोड्ने है, जोड्ने। अब त्योभन्दा अगाडि के गर्ने भनेपछि हामीले अब यहाँ हेर्ने है, यो इक्वेसनमा जुन ठुलोवाला इक्वेसन छ त्यो इक्वेसनमा के छ, कार्बन डाइअक्साइडको अगाडि कतिबाट कति छ भनेर हेर्ने, अनि CO H2को अगाडि कति कति छ होइन यो नम्बर, त्यो हेर्ने। यहाँ 2 छ, यहाँ पनि 2 छ। अब यो ठाउँमा 2को ठाउँमा 4 पनि हुनसक्थ्यो, यहाँ पनि, यहाँ यो 2को ठाउँमा चाहिँ 3 पनि हुनसक्थ्यो होइन, जति पनि हुनसक्छ। अब के गर्ने भनेपछि यो जति CO2को अगाडि 2 छ भनेपछि माथि हेर्ने, माथिको दुईवटा इक्वेसनमा CO2 खोज्ने, यतापट्टि है, राइट साइडपट्टि नै खोज्ने, CO2 खोज्ने यहाँ छ। अब के गर्ने, यहाँ 2, यहाँ CO2 पायौँ भनेपछि अब यो पुरालाई के गर्ने, हामीले यो 2ले मल्टिप्लाई गरिदिने है, 2ले नै पुरा इक्वेसनलाई मल्टिप्लाई गरिदिने। यहाँ पनि कति छ, H2को अगाडि कति छ, 2 छ। अब माथि 2 H2 वाला खोज्ने, H2 यहाँ छ भनेपछि यहाँ अगाडि 2 छ, यो इक्वेसनलाई नै के गर्ने, 2ले मल्टिप्लाई गरिदिने। त्यही गर्छौँ सुरुको स्टेपमा। अब हामी यो सेकेन्ड स्टेपमा भयो है, फर्स्ट स्टेप ब्यालेन्स भयो, सेकेन्ड स्टेप के भयो, फर्स्ट स्टेप हामीले के गर्यौँ हेर त, फर्स्ट स्टेपमा हामीले के गर्यौँ, ब्यालेन्स गऱ्यौँ, कसलाई, लामोवालालाई है, जसमा लामोवालालाई ब्यालेन्स गऱ्यौँ के, जसमा चाहिँ, जसमा के हुन्छ, जसमा एसिटिक एसिड जे पनि हुन्छ, एसिटिक एसिडको फर्मुला दिएको हुन्छ है। अथवा तपाईँहरूले त्यहाँ मिथेन भन्न सक्छ, अल्कोहल भन्न सक्छ, जे पनि होइन, जे पनि छ भने त्यसलाई के गर्यौँ हामीले पहिला के गर्यौँ, ब्यालेन्स गऱ्यौँ है। ब्यालेन्स गरिसकेपछि स्टेप टूमा अब हेर त, स्टेप टूमा के गर्छौँ है, स्टेप टूमा के गर्छौँ भनेपछि अब हामीले के गर्छौँ, तल हेर्ने कति छ होइन, कतिले मल्टिप्लाई गरिरहेको छ त्यतिले हामीले के गर्ने, इक्वेसनहरूलाई के गर्ने, इक्वेसनहरूलाई चाहिँ के गर्ने, मल्टिप्लाई गर्ने है त, इक्वेसनलाई मल्टिप्लाई गर्ने। ल हामी इक्वेसनहरूलाई मल्टिप्लाई गरौँ। इक्वेसन वानलाई कतिले मल्टिप्लाई गर्नु पऱ्यो भने त टूले गर्नु पऱ्यो है त। इक्वेसन वान है, यहाँ के लेख्नु पऱ्यो, मल्टिप्लाई इक्वेसन वान बाई टूले गर्नु पऱ्यो है, वान बाई टूले गर्नु पऱ्यो। र इक्वेसन टूलाई पनि कति गर्नु पऱ्यो, एन्ड इक्वेसन टूलाई पनि कतिले मल्टिप्लाई गर्नु पऱ्यो, बाई टूले नै मल्टिप्लाई गर्नु पऱ्यो, किनभने यहाँ पनि टू छ नि त होइन, यहाँ पनि टू बनाउने हो नि त, त्यही भएर इक्वेसनलाई नै के गर्ने, टूले मल्टिप्लाई गर्ने हो। यति बुझ्यौँ है। ल अब टूले मल्टिप्लाई गरौँ, टूले के गरौँ, मल्टिप्लाई गरौँ, कति हुन्छ ल यो सी, यो अब यतापट्टि यो एसजी यो जी यिनीहरू नलेख्दा पनि हुन्छ है। सी प्लस O2 same सार्छु है पहिला म चाहिँ, हेर त तपाईँहरूले मजाले बुझ्ने गरी है, सेम सारेको छु। ल अब के गर्ने, यसलाई के गर्ने, होल यसलाई के गर्ने, टूले मल्टिप्लाई गर्ने। अर्को इक्वेसनलाई पनि के गर्ने, अब टूले नै मल्टिप्लाई गर्ने। किन गरिरहेको छौँ है टूले मल्टिप्लाई, त्यो ध्यान दिने है, किन गरेर भनेर चाहिँ दिमागमा राख्ने है। म फेरि भनिदिन्छु किन गरिरहेको छौँ भनेपछि, किन गरिरहेछौँ भनेपछि है, हेर त किन गरिरहेछौँ भनेपछि हामीले यहाँ हेर्ने के, अब जस्तो यो ठाउँमा हाम्रो थ्री भएको भए हामीले यो CO2 भएको होइन इक्वेसनलाई थ्रीले नै मल्टिप्लाई गर्थ्यौँ कि होइन, यहाँ फोर भएको भए फोरले, तपाईँहरूले बुझ्नु भएको छ, म है बच्चाहरूलाई जस्तो पढाइरहेको छु होइन, तर ठिक छ तपाईँहरूले बुझ्नु भएको छ मलाई आशा छ है। के गर्ने, मल्टिप्लाई गरिदिने है। अब के हेर त, मल्टिप्लाई गरिसकेपछि मैले तपाईँहरूले सिधै गर्नु पनि सक्नुहुन्छ, तपाईँलाई बुझाउनलाई चाहिँ मैले एक स्टेप लामो बनाएँ होइन। अब के गर्ने, सबै भित्रभित्र टूले मल्टिप्लाई गरिदिने होइन, टूले मल्टिप्लाई गरिदिने, टू सी हुन्छ प्लस टू ओ टू हुन्छ होइन, यहाँ टू CO2 हुन्छ, टूले मल्टिप्लाई गरेँ है भित्र, अरू केही गरेँ होइन है। अब यहाँ के हुन्छ, माइनस 94लाई कति हुन्छ भन त, यो कति हुन्छ, जस्तै 94लाई टूले मल्टिप्लाई गर्ने है, एट हुन्छ, अनि कति हुन्छ, 18 हुन्छ, मतलब 188 हुन्छ है। कति हुन्छ, वान माइनस 188 भयो है। त्यसपछि अब यसलाई पनि के गर्ने, टूले पनि भित्र मल्टिप्लाई गरिदिने होइन, टू एस टू प्लस, अब हेर त यहाँ यसलाई पनि टूले गर्ने हो, टू डिभाइड बाई टू हुन्छ होइन, यहाँ टू आउने हो नि त होइन, टू आउँछ नि त यहाँ टूले टूले क्यान्सल गर्छ, त्यही भएर यहाँ ओ टू मात्र बच्छ, हामीले ओ टू मात्र लेख्यौँ सिधै है। अब यहाँ पनि टू एस टू ओ हुन्छ। अब यहाँ पनि के हुन्छ, अब यसलाई 68लाई के गर्ने, टूले के गर्ने, मल्टिप्लाई गर्ने, एट टू जा 16 हुन्छ होइन, एट सिक्स टू जा 12, 13, 136 आयो, माइनस 136 आयो है, माइनस 136। अब यहाँ के लेख्नु, kilo calorie per mole, kilo calorie per mole है। ल यति गर्ने भनेपछि अब के गर्ने, यी दुईवटा यति मल्टिप्लाई गऱ्यौँ है त, यो हामीले यो स्टेप खालि लेख्या हो होइन, तपाईँहरूले यो बुझोस् भनेर होइन, मल्टिप्लाई गऱ्यौँ भनेपछि यो तपाईँहरूले सिधै यो स्टेप पनि लेख्न सक्नुहुन्छ है। ल अब यसलाई के गर्ने, पहिला एड गर्ने है त। स्टेप टूमा के गर्ने, इन्टु गरिसकेपछि के गर्ने, अब स्टेप थ्रीमा के गर्ने, इक्वेसन वान एन्ड टूलाई के गर्ने, एड गर्ने है, एड गर्ने। ल स्टेप थ्रीमा के गर्नु हामीले, यिनीहरूलाई के गर्ने, एड गर्ने। ल हेर मैले यस्तो गरेँ, यस्तो गरेँ, अब हेर जोड्ने है त, यहाँ प्लस गरेँ, यहाँ पनि प्लस गरेँ, यहाँ प्लस गरेँ, यहाँ पनि के गरेँ, प्लस गरेँ। ल प्लस गरिसकेपछि है, ल हेर त प्लस गरिसकेपछि यहाँ हेर अब के गर्ने, यहाँ के प्लस भइरहेन भनेपछि के गर्ने, सिधै हामीले यहाँ के गर्ने, प्लस भइरहेको छैन भनेपछि हामीले के गर्ने, सिधै यहाँ के गर्ने, two C plus two H two होइन। अब यो चाहिँ प्लस भइरहेको छ, दुईवटा अक्सिजनमा एउटा अक्सिजन जोड्ने भनेपछि तिनवटा अक्सिजन हुन्छ, थ्री ओ टू लेख्यौँ है। यहाँ पनि के जोडिराखेन भने चाहिँ सेम टु सेम लेखिदिने है, two H two two CO two। अब डेल्टा एच यहाँ के भइरहेको छ हेर त, यो माइनस छ, यहाँ माइनस प्लस के हुन्छ, माइनस नै हुन्छ, ओभरअली माइनस माइनस अब के हुन्छ, माइनस माइनस भयो होइन, माइनस माइनस प्लस हुन्छ भनेपछि माइनस कति हुन्छ, जोड त यिनीहरूलाई जोड कति हुन्छ, 2 30 14 4 1 14 भने 1 9 10 11 12, 12को 2 1 यहाँ हुन्छ 2 3 होइन, 324 भयो है, 324 भयो। तपाईँहरूले चाहिँ अब क्यालकुलेटर गर्नु होला, मसँग अहिले चाहिँ क्यालकुलेटर छैन है त, हामीले क्यालकुलेटर युज गर्नु पाउँदैनौँ, त्यही पनि ठिक छ होला है। ल अब के गर्ने भनेपछि यो जुन हाम्रो इक्वेसन आयो नि, यसलाई इक्वेसन कति भनिदिने, 4 भनिदिने है, इक्वेसन कति भनिदिने, 4 भनिदिने। इक्वेसन 4 भनेपछि हामीले अब के गर्ने भनेपछि जुन हाम्रो यो इक्वेसन 4 छ नि, इक्वेसन 4बाट यो इक्वेसन 3लाई के गर्ने, घटाउने, इक्वेसन 3लाई के गर्ने, घटाउने है। Subtract equation 3 by equation 4 है। ल म यहाँ इक्वेसन 4 फेरि लेख्छु, 2C plus 2H2 plus 3O2 है, सेम लेखिरहेको छु, केही हतार नगर, केही टेन्सन नगर है। एकचोटि म फेरि लास्टमा बुझाइदिन्छु होइन, बुझाएको छैन भने चाहिँ यो तर यो क्वेसन चाहिँ मिस नगर के होइन, यो क्वेसन सजिलो छ कि मजाले तपाईँलाई स्टेप लेखाएर पनि गरिरहेको छु म, स्टेप 24 है, सेम लेखेर है, त सेम लेखेँ मैले। अब यो इक्वेसन 3 पनि के गर्ने, सेम लेख्ने है त, CH3 COOH plus 2O2 2CO2 plus 2, same लेखेर है, सही सेम लेखेर हो, -208। यो चाहिँ अब युनिट लेख्ने छ यसलाई लास्टमा है, नलेख्दा पनि हुन्छ, लास्टमा लेख्दा पनि हुन्छ है। ल लेख्ने। अब के गर्ने भनेपछि स्टेप के गर्ने हामीले स्टेप 4मा अब हेर त, स्टेप 4मा के गर्यो भनेपछि इक्वेसन जुन हाम्रो 4 आउँछ नि होइन, इक्वेसन 4बाट के गर्ने, माइनस इक्वेसन 3 गर्ने है, इक्वेसन 3 गर्ने स्टेप 4मा है। स्टेप पनि लेखाइरहेको छु हेर। ल अब के गर्ने, घटाउने हेर त। अब यहाँ घटाउने भनेपछि यहाँ मैले एउटा यसो लाइन ताने होइन, लाइन तानेपछि अब के गर्ने, सबै माइनस माइनस राखिदिने है त, माइनस माइनस राखिदिने। ए यहाँ हुन्छ है, यहाँ माइनस हुन्छ, अनि यहाँ पनि माइनस राखिदिने। ल अब यहाँ हेर त, यो घटिराख र यहाँ घटिराखेन नि भनेपछि जो घटिराखेन त्यसले सेम तल लेखिदिने कि होइन, घटिराखेन भने सेम लेखिदिने है। 2C plus 2H2 minus, यो त घटिराखेन भने यहाँ लेखिदिने CH3 COOH। अब यो चाहिँ घटिराख हेर त, यो चाहिँ के भइरह, माइनस प्लस माइनस माइनस हुन्छ, तिनवटा O2बाट एउटा दुईवटा O2 घटाउने, एउटा मात्र O2 बच्छ, यहाँबाट एउटा मात्र O2 लेखेँ। अब यो हेरेर त माइनस दुईवटा CO2बाट दुईवटा CO2 घटाउने काटिन्छ, दुईवटा H2बाट दुईवटा H2 काटिन्छ, पुरै काटियो भनेपछि यहाँ के भयो, 0 भयो, डेल्टा एच यो हेर। अब यहाँ हेर ल, यहाँ के भएछ, माइनस माइनस के भएको छ, प्लस भएको छ, ओभरअल के भयो, प्लस भयो। अब प्लस माइनस माइनस हुन्छ, 3 प्लस 20 प्लस 208बाट माइनस 324 घटाउने भनेपछि यहाँ कति बच्छ, माइनस 116 बच्छ है। यही तपाईँहरूको चाहिँ एन्सर अब मिल्यो है, यही एन्सर आएको होला है। अब यहाँ के गर्ने, यो स्टेपमा तपाईँहरूले अब यहाँ हेर है, जुन हाम्रो यो माइनस छ नि, यो माइनसको टर्मलाई उतापट्टि लगेर प्लस बनाउने होइन, त्यही त हो तपाईँहरूले गर्ने भने चाहिँ खासमा है। तपाईँहरूले यो हिट अफ फर्मेसन भने यही त हो होइन, plus O2 CH3 COOH delta H कति आयो, minus 116 kilo calorie per mole है। यो चाहिँ हाम्रो एन्सर हुन्छ लास्टको है। ल यही नै हाम्रो के हो, heat of formation of acetic acid है। यहाँ अब हेर ब्यालेन्स आफै भएको हुन्छ कि यहाँ दुईवटा सी छ, यहाँ दुईवटा सी छ, यहाँ पनि दुईवटा सी छ, हेर त दुईवटा सी छ, यहाँ पनि दुईवटा सी छ होइन। यहाँ कतिवटा चारवटा O2 छन्, यहाँ चारवटा के छन्, H2 छन्, यहाँ कति छ, तिनवटा, एउटा चारवटा, दुईवटा O2 छ, दुईवटा O2 छ होइन, दुईवटा O छ, यहाँ पनि के छ, दुईवटा O छ है, आफै ब्यालेन्स हुन्छ। अब यही हाम्रो के हो, लास्टमा हाम्रो के हो, हिट अफ फर्मेसन अफ के को, एसिटिक एसिडको है। यति नै तपाईँहरूले गर्यो भने चाहिँ तपाईँहरूको चाहिँ 4 मार्क्स इजिली आउँछ है। ल फेरि पनि म भन्छु, स्टेपहरूलाई याद दिलाइदिन्छु र सुरुमा स्टेप 1मा के गर्ने, हामीले ब्यालेन्स छैन भने चाहिँ जुन लामोवाला क्वेसन छ अथवा जुन चाहिँ हाम्रो एसिटिक एसिड जसको चाहिँ हिट अफ फर्मेसन निकाल भनेको छ होइन, त्योवाला खोज्ने, त्योवाला इक्वेसन हेर्ने, त त्यो इक्वेसन चाहिँ ब्यालेन्स छैन भने चाहिँ ब्यालेन्स गर्ने, ब्यालेन्स छ भनेपछि त्यो इक्वेसनलाई के गर्ने, स्किप गरेर, मतलब त्यो स्टेपले के गरेर स्किप गरेर चाहिँ हामीले के गर्ने, स्टेप 2 र स्टेप 3 स्टेप 4 गर्ने है। अनि स्टेप 2मा के गर्ने होइन, इक्वेसनलाई मल्टिप्लाई गर्ने, कुन इक्वेसनलाई कसरी मल्टिप्लाई गर्ने भनेपछि लामोवाला इक्वेसन हेर्ने, जस्तै CO2को अगाडि कति छ र H2को अगाडि कति छ, जति छ त्यतिले नै माथि हामीले त्यति नै, जस्तै CO2 माथि खोज्ने कि होइन, जस्तै CO2 माथि खोज्ने, CO2को अगाडि कति छ, 2 छ भने 2ले पुरै इक्वेसनलाई मल्टिप्लाई गर्ने, H2को अगाडि कति छ, 2 छ, पुरै इक्वेसन खोज्ने होइन, H2 कहाँ छ, यहाँ छ भनेपछि यो इक्वेसनलाई पुरै के गर्ने, 2ले मल्टिप्लाई गर्ने, र यहाँ 3 भएपछि 3ले मल्टिप्लाई गर्ने, जति छ त्यतिले मल्टिप्लाई गर्ने स्टेप 2मा। स्टेप 3मा के गर्ने, अब इक्वेसन 1 र इक्वेसन 2लाई चाहिँ के गर्यो, अब हामीले जोड्यौँ है, जोडिसकेपछि यहाँ जोड्यौँ भनेपछि अब स्टेप 4मा के गर्यौँ, जुन जोडेर आएको, जोडेर आयो नि होइन, त्यो जोडेर आएको इक्वेसनलाई चाहिँ इक्वेसन 3बाट चाहिँ के गर्यौँ, घटायौँ र घटाइसकेपछि तपाईँहरूले चाहिँ लास्टमा फाइनल एन्सर पाउन सक्नुहुन्छ। यति गऱ्यो भने तपाईँहरूले चाहिँ 4 मार्क्स यहाँ तपाईँहरूले चाहिँ मजाले सेक्योर हुन्छ है। I hope तपाईँहरूले चाहिँ बुझ्नुभएको होला है। बुझ्नुभएको छैन भने चाहिँ फेरि तपाईँहरूले चाहिँ कमेन्ट गर्नु होला र तपाईँहरूले चाहिँ अब अर्को भिडियो चाहिँ कुन टपिकमा चाहिन्छ त्यो टपिक चाहिँ कमेन्ट गर्न नभुल्नु होला। र भिडियो मन पऱ्यो, हेल्पफुल लाग्यो, तपाईँहरूले सिक्न पाउनुभयो भने चाहिँ तपाईँहरूले चाहिँ यो भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु होला है। ओके, ल अर्को भिडियोमा भेटौँला, त्यतिसम्म चाहिँ बाबाई, राम्रोसँग पढ होइन, बेस्ट अफ लक छ तपाईँहरूले चाहिँ इक्जाम आउँदैछ, त्यही भएर कन्सिस्टेन्ट भएर पढ, डिसिप्लिन भएर पढ। ओके, म तपाईँहरूलाई चाहिँ हेल्प गर्न एनी टाइम रेडी छु, तपाईँहरूले जस्ट मलाई भन्नु मात्र पर्छ होइन, म चाहिँ जहिले पनि रेडी नै हो है। ल बेस्ट अफ लक अगेन है, तपाईँहरूलाई चाहिँ राम्रो इक्जाम होस्।